नमस्ते सबैजनामा, मैले फेरि अर्को भ्लग लिएर आइसकेको छु। आज फेरि हामी न्युयोर्क जाने प्लान छ। सो मैले मन्सालाई लिन बोलाएको। अहिले बिहान काममा जान्छु। हेलो मन्सा। अनि अब अहिले काममा जाने नि, कामबाटै उतैबाट निस्किने भनेर अनि मन्सालाई बोलाएको। फेरि आफ्नो गाडी लिएर गयो भने फेरि घर आउनुपर्छ अनि आधी घन्टा त्यत्तिकै वेस्ट हुन्छ भनेर अनि यता मन्सालाई दुःख दिएँ मैले। सो गाइज, अब आज हामी म्यारील्यान्ड गएर बस्छौँ। सो भोलि बिहान यहाँबाट म्यारील्यान्ड जान चाहिँ टक्क 6 घन्टा लाग्छ, न्युयोर्क जान ठ्याक्कै 10 घन्टा लाग्छ यहाँबाट। त्यही भएर आज चाहिँ हामी म्यारील्यान्ड गएर बस्छौँ। सो भोलि बिहानै उठेर हामी न्युयोर्क अनि न्यु जर्सीतिर सब घुम्ने प्लान छ। अब म दिनभरिको 6 घन्टा काम गरेर होइन अब निस्किसकेको छु। अब म अलिक छिटो निस्केको, 7 बजे छुट्टी हुने हो होइन, तर हामी चाहिँ 5 बजे जाने भनेको भएर निस्किसकेको छु। उहाँहरू पनि आउन लागिसक्नु भएको छ, सायद आउनुभयो जस्तो लाग्यो त पछाडिको आउनुभएको छ। अब उहाँहरू पनि आउँदैछु भन्नुभएको छ, सायद आउँदै हुनुहुन्छ होला। सायद आउनुभयो जस्तो लाग्यो त पछाडिको गाडी उहाँ नै हो जस्तो लाग्छ मलाई। ल अब आजको पनि फेरि रातिको यात्रा हुँदैछ हाम्रो। हामी अहिले कुन हाइवे कुद्दैछौँ, कहाँ जाँदैछौँ एकचोटि भनिदिनु त हजुरले।
हामी मेरील्यान्ड जाँदैछौँ। अब हामीलाई सधैँ कहाँ कुन बाटो लान्थ्यो भने 85 लान्थ्यो होइन, 85 95 लान्थ्यो।
हजुर, 85 95 भनेको के हो त्यो पनि भनिदिनु न।
अब 85 95 इन्टर स्टेट हो, हाइवेको नाम, इन्टर स्टेट हाइवेको नाम भयो।
हाइवेको नाम हो नि होइन?
आज चाहिँ हामीलाई राउट लाँदैछ कि भनेको 29 हाइवे नै हो, तर अब यो इन्टर स्टेट भन्दा नि यसलाई चाहिँ राउट भन्छ यिनीहरूले होइन। 29 हाइवे लाँदैछ। अब यसमा चाहिँ अलिकति लाइटहरू हुन्छ, फ्री वे होइन, पानी पनि परिरहेको छ, त्यो भएर ठिकै छ। हामीलाई अब धेरै स्पिड नै जानु छैन होइन, 55 60 55 60को स्पिडमा हामी चाहिँ मेरील्यान्ड जाँदैछौँ। त्यही हो।
हेलो, हामी हिजो बेलुका राति 11 बजे आइपुग्यौँ। सो मैले रातिको भ्लग खिच्न पाइनँ। सो अब हामी बिहानै उठेर अलिकति खाना खाएर होइन, दाजी जिस्किँदै हुनुहुन्छ यहाँ।
हो
अब हामी बिहानको फेरि अब हामी न्युयोर्क जान्छौँ कि न्यु जर्सी जान्छौँ
थाहा छैन, अब न्यु जर्सी जाने कुरो छ अहिलेसम्म।
है। अब यहाँ पानी परिरहेको छ, हामी त वेदरै नहेरिकन आएछौँ है। सो त्यही भएर अब हामी चाहिँ न्यु जर्सी जान्छौँ कि कता जान्छौँ थाहा छैन।
के भयो? त्यो केटीलाई खिच्ने त यिनीहरू खिचिहाल्यो कि त लुपिएन के
सो रमाइलो छ।
त्यो होइन, त्यो लानु पर्दैन, त्यहीँ छोडिदिनु।
ल साथीहरू, ल अहिले भेट्छ है त म फेरि। ल अब हामी कहाँ जाँदैछौँ ल भनिदिनुहोस् त।
हजुर, हामी अब न्युयोर्कतिर प्रस्थान गर्दैछौँ।
न्युयोर्क। हजुर।
पानी परिरहेको छ यहाँ पनि, न्युयोर्कमा पनि पानी परेको प्रबल सम्भावना छ, पानी परिरहेछ। तर पनि अब जे जस्तो होला, हामी चाहिँ न्युयोर्क घुम्न भनेर आएको हो नर्थ क्यारोलिनाबाट।
न्युयोर्कमा त जाने हो त बुवा हामी?
अब न्युयोर्क न्यु जर्सीको चाहिँ नि हिन्दू मन्दिर, विशाल हिन्दू मन्दिर पनि घुम्ने, पुग्ने, दर्शन गर्ने भन्ने हाम्रो योजना छ।
ओके,
अब अवश्य पनि सफल होला, भगवान्ले साथ दियो।
ल अब हामी बाटोमै भेट्छौँ फेरि। ल अब हामी सबैजना रेडी भएर गाडीमा बसिसकेका छौँ। आजको हाम्रो ड्राइभर हुनुहुन्छ दाजी।
एचओबी लेनमा नि हाल्न मिल्छ कि
आजको हाम्रो ड्राइभर हुनुहुन्छ दाजी है। दाजी ल हामीलाई राम्रोसँग लानु होला गुरुजी।
गुरुजी?
हजुरको हातमा छ है डाडु पनि दाजी। अरे गाइस रेडी?
के छ हाम्रो पार्ट टाइम गुरुजी हुनुहुन्छ यहाँ,
रेडी रेडी
पार्ट टाइम हामी पनि छौँ नि पार्ट टाइम, कि हामीले त चलाउनै जान्दैन भन्नुभयो क्या गाडी।
हामी फुल टाइम। पाइँदैन नि जम्मा 4 घन्टाको बाटो कहाँ दिइन्छ त नि।
दिए पो पाइन्छ।
के सोच्यो ल पापाको ज्याकेट
नारायण
ल छिटो जानु बुवा।
फोटो खिच्न लाउन कि भिडियो।
भिडियो यात्रा सुरु भइसक्यो।
गर्मी भयो है।
हाम्रो दाजी यहाँ अब चाहिँ होइसिन्छ प्रभुजी, अनि त्यसपछि अब आमा यहाँ हुनुहुन्छ, बुवा,
प्रभुले प्रभुको समीपमा लानुहुन्छ।
प्रभु यसले कहाँ हुने, यसले त हिँड्यो लग्यो भने त हो, किन हो भनेको।
अनि हजुर दाहिने दाहिने, अनि हाम्रो कान्छी छिन् यहाँ। कान्छी हेर्देऊ यहाँ, कान्छी यहाँ हेर्देऊ न।
उता माथि हेर न, ए तिमी त्यता हेर।
कान्छाले अनुहार छोपी लुकाए।
अनि हाम्रो पछाडि करिश्मा छिन्, अञ्जना छिन्, अनि हाम्रो सनिसा प्यारी छोरी सनिसा छिन्।
म यता समात्छु ल ल।
हाईहरू हाई।
हाम्रो यात्रा अब स्वामीनारायण मन्दिर, ब्याप्सको स्वामीनारायण मन्दिर हामी न्यु जर्सी जाँदैछौँ। यात्रा न्युयोर्कसम्म भयो होइन त?
हो।
ल डन।
ल वा
खै खै यहाँ यस्तो अँध्यारो
यो यता यो दाजुले यहाँ चिसो लगाइदिनु भयो, झ्याल जति पछाडि सब बाफिएछ।
बाफिया छ देख नि,
होइन तातो चिसो लाउनु पर्यो नि प्रभु।
यताबाट बाफिया रहेछ, उता हाम्रो तिरबाट बाफिया रहेछ नि त।
अनि बेसरी गाउँ न।
ल टनेल छिराइदियो ल ठ्याक्कै, त्यो माथिबाट लान्छ होला भनेको टनेल पो छिराइदियो ल।
माथि बाटो छैन प्रभु,
कति लामो रहेछ
छैन टनेलै रहेछ है त्यसो भए, यो समुद्र मुनिसम्म गयो।
टनेल हो कि समुद्र मुनि, समुद्र मुनि हो गयो।
यो, पानी पनि हो।
अँ पानी मुनि। हाम्रो यात्रा अहिले अलिकति यहाँ घचक्क भयो।
त्यो नलेख,
अनि करिश्मालाई अलिकति अमिलो पानी आएछ।
रोक्न पर्ने
अनि अब गाडी आमालाई पनि अब रेस्टरुम, सबैजना बेडरुम। यो घुम्तीले अलिकति यहाँ हामीलाई अलिकति अप्ठ्यारा पार्यो।
ग्यास्ट्रिक भयो कि गर्छ।
तेल पनि हाल्नुपर्ने हो।
करिश्मालाई चाहिँ भोमिट आउँछ कि जस्तो भयो, त्यही भएर हामीले गाडी रोक्नु पऱ्यो।
पार्नु भयो अरे, पार्यो अरे, पार्यो, पार्नु भयो अरे, पार्यो।
यो सनिसाले कराएर हो सबै बिग्रिएको।
आमामा।
हामी अहिले घरबाट हिँडिसकेपछि हामी रेस्ट एरियामा झरेको छौँ। अहिले यस्तो पानी परिरहेको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरूले। दौड्न पर्ने अवस्था आयो हजुर।
एरियामा पानी पऱ्यो, पानी पऱ्यो ल।
तिम्रो दुईजना
आमा
हामी रेस्टरुम गएर आउँछौँ ल।
गरेर आउँछु ल।
कस्तो बेस हो यो,
बुवा कस्तो लाग्यो यहाँ ठाउँ?
विशाल रहेछ यहाँ, टोइलेटै विशाल, भवनै विशाल, रेस्ट एरिया।
हजुर रेस्ट एरिया हो कि यो मेरील्यान्डको सर्भिस एरियाहरूले भन्दो रहेछ भन्नु है
त्यो त एकदम त्यो त ट्रान्जिट पोइन्टै रहेछ नि है। त्यसो भएर पो त यति धेरै त सयौँ त सयवटा त टोइलेटका रहेछ।
लाइनमा बस्छ
के ठाउँ अरे यो?
मेरील्यान्ड।
मेरील्यान्डको।
हामीले आज छिटो बिहान बिहान भात खाएर हिँडेको, सबलाई अलिकति अनहेल्दी जस्तो भइरहेछ।
भोक लाग्यो, धेरै जसोलाई भोक लाग्यो,
सो हामी एकछिन रोकेर अनि
कसैलाई भोक लाग्यो, कसैलाई आँखा आउला जस्तो भएछ,
कसैलाई भोमिट होला जस्तो भयो।
गाह्रो भयो।
मलाई त केही नै भएको छैन, मलाई राम्रो भएको छ, भोक लागेको छैन, रमाइलो लागेको छ मलाई।
त्यहाँ बस्ने एकछिन।
यो स्पेस देखेर असाध्यै रमाइलो लाग्यो, यो ठाउँ नै रमाइलो लाग्यो मलाई। टोइलेट पनि प्रशस्त भएको,
यो रमाइलो अहिलेसम्म छिरेकोमा रमाइलो हो होइन।
टोइलेट कति धेरै हेर त। यो मेरील्यान्डको होइन, हो बाल्टिमोर एरिया। वाह वाह वाह, यस्तो चाहिँ नि ठुलो चाक्लो कति एरिया हो, हजारौँजना मान्छे आए पनि अटाउने के।
गुलियो खानु भनेको खाएर यत्रो छ, त्यो ग्लास पखालेर राख्नु
तातो पानी ल्याउनु पऱ्यो, तातो पानी
किन आयो, किन आयो, किन?
हामी अब यो डेलावरको ब्रिज, डेलावर टु उता न्यु जर्सी होइन र के के हो? डेलावर ब्रिज हो। अब यो
होइन, अब एक घन्टा पुगिन्छ नि त।
ल हामी चाहिँ अक्षरधाम मन्दिर, न्युजर्सीको अक्षरधाम मन्दिर लगभग आइयो। यहाँ सानो माथि हेर्दा टुप्पो मन्दिरको गजुर देखियो।
ल हस्
त्यहाँ आइपुग्यो।
आज हामीलाई मौसमले एकदम च्यालेन्ज दिइरहेको छ है। हामी मन्दिर आइपुग्यौँ, हामी सबैजना रोज्दै हिँडेका छौँ। यस्तो पानी परिरहेको छ। कस्तो फिल भइरहेछ सन्चा?
सबैजना मलाई खुट्टा छैन भनेर
रमाइलो भएछ। आउनु न छिटो। हामी सेक्युरिटी चेकमा छौँ।
सेन्टर।
अब हामी भित्र पसिसकेका छौँ। यसको मेन मन्दिरमा चाहिँ हामीलाई भिडियो खिच्न मनाइ छ होइन। सो यहाँ चाहिँ भित्र चाहिँ फिल्म सुरु भयो के,
आउनु अन्त भिडियो पुरै चल्छ अरे, मजाले भित्र पाइन्छ मन्दिरभित्र बाहेक के।
उहाँ मन्दिरमा चल्दैन। नमस्ते।
You know where you are going?
ये thank you.
आउन यहाँ मुभी थिएटर बुवा, थिएटर छ अरे भित्र।
अब हामी चाहिँ यहाँ थिएटर छ होइन, यहाँ केही भिडियोहरू देखाउनुहुन्छ अरे। सो एलाउड छैन यहाँ क्यामेराको। सो हामी थिएटरमा आएका छौँ। यहाँ भित्र भिडियो खिच्न पाइँदैन। सो सुरु नहुँदा मैले सबजनाको खिचेको छु। सनिसा से हाई।
तिम्रो त घुमेर अनि यता
सुटको कार्यक्रम भइरहेको छ होइन।
तपाईँको यहाँ सबैको खिचौँ न, यहाँ बसेर दुईवटा मात्रै खिच्ने,
फोटोसुट भयो। यो मन्दिरहरू कति कतिवटा ठाउँमा छ थाहा हजुरलाई?
पुरै त थाहा छैन। यहाँ यो भिडियोमा देखिहाल्यो एटलान्टा। अब हामी गइहाल्यौँ अस्ति, लस एन्जलसमा रहेछ। यो रोबिन्सभिल यहीँको भयो होइन।
एटलान्टामा रहेछ।
अनि उता हेर, उता उहाँ माथि ह्युस्टनमा स्वामीनारायण अक्षरधाम, त्यसपछि सिकागोमा, त्यसपछि ओन्टरियो टोरन्टो क्यानाडामा होइन। अहिले हामी यो यहाँ यो हाम्रो भयो होइन।
यो घरमा छौँ,
यहाँ सबै लेखिदिएछ। हामी कति नम्बरमा छौँ?
हामी 3-4मा छौँ अहिले।
3-4मा छौँ।
4मा।
ल जा।
जाम भित्र जाम, मन्दिर मेन मन्दिरभित्र जाम।
ल जाम भित्र हिँड्नु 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 हिँड्नु।
जाम जाम हिँड्नु हिँड्नु।
जानु जानु। हजुरहरू देख्न सक्नुहुन्छ यो धेरै धेरै भएको छ नि यो मन्दिर बनेको। यस्तो दामी छ, यस्तो दामी छ कि होइन। हामी यो मेन मन्दिर हो यो, हजुरहरू देख्न सक्नुहुन्छ यो मेन मन्दिर हो होइन। हामी यहाँभित्र चाहिँ फोटो खिच्न दिँदैन, जस्ट यहाँबाट मात्र खिच्न पाइन्छ। अब हाम्रो फोटो सेसन सकियो।
यस्तो पानी परेको बेला रमाइलो भइरहेको छ भन्दै खिच न।
रमाइलो नि भएको छ, दुःख पनि भएको छ।
समस्या परेको छ, रमाइलो पनि भइराखेको छ।
हे सनिसा, जाडो भयो नि तिमीलाई सनिसा? यो वर्ल्डको सबैभन्दा ठुलो होइन त्यो मन्दिर? दोस्रो हो मन्दिर। कस्तो राम्रो मन्दिर छ सबै। यो सायद यो हातले कोरेको हो यो सबै, देख्न सक्नुहुन्छ सब मूर्तिहरू छ। यो त्यो सबैभन्दा ठुलो मन्दिर हो त्यो होइन। कस्तो राम्रो छ हेर्नु न, हातले कोरेको सबै यो डिजाइनहरू। हाम्रो यहाँ फोटो सेसन चलिरहेछ। अब भित्र गएर फोटो खिच्न मनाइ छ यहाँ, अनि सो त्यही भएर यताको जोडीको फोटो भयो, फ्यामिली पिक्चर भयो।
त्यही भयो।
एकदम ब्युटिफुल।
ए काइदा आएछ नि के।
खै तिम्रो फोटो खिच्नु।
भन्न।
पानीले हामीलाई बिजोग बनाएको छ। अब हामी आइहालियो होइन छुट्टी मागेर, तर आज पानी पर्ने रहेछ, तर के गर्नु अब। सो अब हामी भित्र मन्दिरमा चाहिँ फोटो खिच्न पाइँदैन, सो मैले यहाँबाटै खिचिरहेको छु। ल अब हजुरलाई चाहिँ म मन्दिरबाट बाहिर आएपछि भेट्छु ल। यत्रो महँगो छ। हामी अहिले कहाँ छौँ?
अहिले हामी स्वामीनारायण अक्षरधाम मन्दिर,
मन्दिरको कहाँ छौँ त नि? मन्दिर त छौँ त।
हामी मन्दिरको
स्टोर।
स्टोरमा छौँ।
यो एकदम इटाली, सायद यो इटाली मार्बलहरूले बनेको भएर यति महँगो हो।
होइन होइन, सबै इन्डियाबाट आएको, सबै इन्डियाबाट।
हामीलाई चाहिँ भोक लागेर हामी खानाहरू लिँदैछौँ यहाँ। यहाँ मन्चुरी, गोबी मन्चुरी यहाँ।
Yeah. 60।
अर्को नि ल्याउनु पर्यो यो प्लेट त है।
पिज्जा त्यो हो कि होइन हेर त भित्रपट्टि। या
आमा कहाँ जानुभयो? मिल्दैन नि समात्ने,
ल ल हिँड जा।
भ्याइयो हाम्रो त। यो गोबी मन्चुरियन, यो samosa chaat, 2 French fry, samosa and veg pizza. भोक लागेको बेलामा आनन्द आउँछ। आमाले के कोक खान्छु भन्नुभएको थियो, डाइट कोक ल्याइदिनु।
अब पानी लिनु त पहिला अगाडि। कसले पानी खाने भने? पानी त भइहाल्यो, यहाँ खाइसक्यो। चिया छ, त्यो चिया उयो आमालाई यो दिनु।
यो तल नखाऊ है।
अब आजको हाम्रो मन्दिर घुमाइ यति नै भएको छ होइन। हामी सकिसक्यौँ मन्दिर घुमेर, अब हामी निस्किन लागेको। पानी परेको हिसाबले रमाइलो पनि भयो, मेमोरेबल पनि भयो। जे होस् देख्न सक्नुहुन्छ सबैले सब मन्दिर। अहिले हामी टाइम्स स्क्वायरमा आइपुगेका छौँ। पानीले आज एकदमै धोका दिएको छ हामीलाई होइन। सो हामीले पार्क गरेर हामी डुल्दैछौँ, तर अझै पनि हाम्रो चाहिँ कहाँ बस्ने भन्ने ठेगानै छैन, किनभने हामी इमर्जेन्सी झ्याप्प आयो। सो होटल पाउन धेरै गाह्रो भइरहेको छ। सो होइन सुस्नु,
हजुर, हजुरको साथीले के अरे ऊ यहाँ बस्नुहुन्छ अरे हो, केही त्यहाँ बस्ने त्यहाँ।
होइन त्यहाँ मैले साथीलाई खोज्यो भनेको, उसले अघि एउटा पाएँ भन्दैछ, लिङ्क पठाइदिन्छ अनि हेरौँ ल। त्यसमा
अब होटल पायो, होटल पायो।
रमाइलो भयो।
रमाइलो थियो।
मसँग हामी न्युयोर्कमा हो, न्युयोर्कमा हो,
कहाँ हो हामी? हाम्रो मुख देखाउन अगाडि खिचेपछि त हामी कहाँ हो सनिता?
ए आरैछ आरैछ।
न्युयोर्कमा हो, हामी न्युयोर्कमा हो।
तिमीले हल्लायो धेरै। को को हो?
हस् हजुर आमा। ल
ल म तिमीहरूको खिच्छु है त, तिमीहरूले भन है। के खाने रे?
पानीपुरी।
नखाने। यो चाहिँ टाइम्स स्क्वायर रहेको छ न्युयोर्कको। हामी यहाँ आइपुगेका छौँ।
बल्ल टोपी
उता फोटो खिचिदिनु न बुवाहरूको, उता के उता झन्डा भरा उता यहाँबाट खिच्दै हुन्छ कि वहीँ जानु पर्दैन।
खिचिन्छु नि अब यहाँ। हुन्छ, सबैको खिच्ने हो।
अहिले हामी टाइम्स स्क्वायरमा छौँ। यति नै हो टाइम्स स्क्वायरमा भएको रमाइलो रातिमा। यो सहर चाहिँ सुत्दैन कहिले पनि भन्छ होइन, यो सहरलाई चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ।
लाग्यो ठाउँ
एकदम झल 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 बलेको रहेछ न्युयोर्क सहर।
सधैँ राम्रो लाग्यो।
है, मक्ख हुनुहुन्छ बल्ल। उहाँ अगाडि
यो सहर घुम्दा त न्युयोर्क सहर घुम्दाखेरि त हामी त रनभुल्लोमा परियो।
के हो, के भयो अरे बुवा?
यो टाइम्स स्क्वायर झन् रनभुल्लोको सहर रहेछ।
यो सहर नि कहिले पनि सुत्दैन भन्छ कि यो सहरलाई।
यो यो नसुत्ने सहर रहेछ यो।
ल ठिक छ। अहिले पानी बिदो भयो त है दाजी, दाजी 9 नबज्दै पानी बिदो भयो त होइन?
पानी बितो भयो।
पानी बिदो भएर बल्ल आनन्द भयो।
ल चिज गरम, चिज सबैले चिज गरम, चिज।
बल्ल ए करिश्माले बल्ल आफ्नो कपाललाई कस्तो राम्रो बनाइ, सुन्दर बनाइ।
बल्ल बल्ल जङ्गली मान्छे भयो।
ल कस्तो बल्ल ठिक देखिन्छ झन् कस्तो के उमेर 4-5 वर्ष घट्यो।
झन् ठिटी देखिन। हामी हिजो बेलुका होटेलमा आयौँ, तर हिजो बेलुका होटेलमा आउँदाखेरि मेरो फोनमा चार्ज सकिएर मैले खिच्नै पाइनँ। सो हामी अहिले बिहान भइसकेको छ। अब हामी लगभग सबै रेडी भइसक्यौँ। अब फेरि एकछिन वाकिङको लागि बाहिर जाँदैछौँ। अब हामी रेडी भइसक्यौँ, अब हामी निस्किन लाग्यौँ। अब हामी उता दाजीहरूको रुममा गएर दाजीहरूलाई बोलाउनेछौँ। आमाहरू बाहिरभित्र आउनै पाउनुहुन्न नि त खोलेर। कहाँ जानुभयो?
हाम्रो यतापट्टि आएर जानु भयो, यता बाथरुममा आएर। यस्तो हाम्रो होटल।
अब हामी निस्किँदैछौँ। उठ्नुभयो? हेलो गाइज, दाजी बाथरुम सन्चा सुत्दै हो। यहाँबाट राम्रो आउँछ नि भ्यू।
रेडी भयो, हामी तल हुन्छौँ अनि आइहाल्छौँ है।
खै कान्छा, छोड त कान्छा। यहाँ अन्त बाहिरको भ्यू केही देखेको छैन। अपार्टमेन्ट यही हो, I mean hotel. ल
के होटल ठाउँ हो न्युयोर्क सहरको चाहिँ नि, न्युयोर्क सिटीको चाहिँ नि के होटल यो एउटा होटलमा चाहिँ नि हामी हिजो बेलुका साँझ आएर बसेका थियौँ 10 बजी।
हामी न्युयोर्क सिटी नै हो होटेल।
अब हामी यहाँबाट बाहिर निस्केर बजार घुम्न हिँड्दैछौँ।
हामी बसेको होटलको नाम के हो?
खोइ के पो हो, हेर्नै पर्छ, नाम गाह्रै छ।
यो होटलको
ओके, अब हामी बाहिर जाँदैछौँ घुम्नलाई, मर्निङ वाक जस्तो हेर्नलाई बाहिरको भ्यू है त।
नाम चाहिँ
ल हामी तल जाँदैछौँ।
यो
चिया कफी खाने भन्नुभएको थियो बुवा आमाले। अब हामी यहाँ तल झऱ्यौँ, तल झरेर अब चिया कफी के हुन्छ हामी यहाँ खाने भनेर आइरहेका छौँ। अहिले एकछिन बिजी भयो, सो बुवा आमा यहाँ कुरिरहनु भयो।
बुवा तपाईँ तातो पानी खाने?
तपाईँ के खाने?
कफी खाने?
पहिला तातो पानी खाने हो? यो भर्ने हो म त। बल्ल फोटो खिचिदिनु पऱ्यो यहाँ बुवा आमाको। अब हामी चाहिँ यहाँ कफी चक्लेट के के खान मन छ खाना लगाइरहेका छौँ, देख्न सक्नुहुन्छ यहाँ।
कफी कफी त्यहाँ
कसलाई?
हामी कफी खाएर बाहिर निस्केछौँ।
आज त राम्रो दिन परेको रहेछ नि है।
होटलको हेडिङ लियो
कति राम्रो छ
जाडो पनि छैन।
है सम्झना, होटलको हेडिङ
ल हेर्नु भयो यहाँ माथि।
अब हाम्रो सबैजना रेडी भएर अब हामी दाई, करिश्मा, बाबु नानी सबै रेडी हुनुभयो।
लाग्यो।
अब फेरि हामी वाक गरेर अब कता जान्छौँ हामी? अब चाहिँ भेसल्स हेर्न जान्छौँ। के खाएको?
हामी चिया खाँदैछौँ।
कफी हो, चिया होइन।
कफी, हट चक्लेट हो।
के छ बुवा खबर?
एकदम ठिक छ।
हिजै भयो क्या साह्रै
हामी अहिले न्युयोर्क सिटी घुम्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले यहाँ ब्रेकफास्ट खाने भनेर हामी सिनामन किन्न आइरहेछौँ। यो चाहिँ रस एन्ड डटर।
To you. Happy birthday to you.
यो त ट्विन टावरमा आएको छौँ हामी। यहीँ अलिकति हेर्नु त हो नि। यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर हो है। हामी यहाँभित्र जान्छौँ। हामी चाहिँ यो वर्ल्ड ट्रेड सेन्टरभित्र आएको छौँ। कलाएर यो टावर घुमेर अब निस्किने लाग्यो बाहिर।
नारायण
भयो भ्याइयो घुमेर, रमाइलो लाग्यो?
भ्याइयो।
ल जाऊँ। सन्चा टायर्ड भएको होइन नि? ल जाऊँ।
भत्केको ठाउँमै गइयो। त्यहाँको चाहिँ नि भग्नावशेषहरू बनाएको पार्क सार्क, पानीको फोहोराहरू सब हेरियो। ट्विन टावर भत्केको ठाउँको सबै हेरियो। अब यहाँ चाहिँ नि अब हामी चाहिँ अब भोक पनि लाग्यो। अब हामी चाहिँ अब खाना खानको लागि नेपाली होटल पाएदेखि भनेर
हाम्रो यहाँ फोटोसुट चलिरहेको छ अहिले, बुवा आमासँगको फोटोसुट।
पछाडि हेर।
बुवा ब्रुकलिन ब्रिज ल हेर्न जाने हिजो राति भनेको ठाउँ यही हो।
ब्रुकलिन ब्रिज,
यहाँको चर्चित ब्रिज हो भनौँ न, दुइटा यो हुडसन रिभर माथि भएको ब्रिज हो होइन र?
खोइ ब्रिज,
हुडसन रिभर हो यही हो।
ए आयो ल।
यो राति हिँड्ने ठाउँ हो क्या बुवा यो। हेर्नु त मान्छे ताती हेर्नु न यहाँ।
आहा, बडा सुन्दर रहेछ
त्यहाँ माथि जाने होइन, जान्छु म।
Brooklyn bridge.
ल यो के ब्रिज र यो ब्रिज?
के ब्रिज रहेछ उता हेर्नु न, उता पछाडि हेर्नु मेन न्युयोर्क।
ओहो कान्छ
न्युयोर्कको मुख्य बजार सकियो क्या हो?
सानो यो खिच त हो यहाँबाट।
बाबु, न्युयोर्कको मुख्य बजार सकिन्ला?
त्यो एउटा पार्ट हो हामी हिजो बसेको।
ल्याउ भयो ल्याउ। हामी यो ठ्याक्कै पुलको मुन्तिर मुन्तिर आइरहेका छौँ। हजुर 74। ल नेपाली भान्साघर आइपुग्न लाग्यौँ हामी नर्थ क्यारोलिनामा।
अहिले हामी न्युयोर्क।
तपाईँले चाहिँ ओहो सुनसान छ, मान्छे नै छैनन्, गाडी पनि पार्कहरू देखिन्न, कहाँ छ कुदेको मात्रै देखिन्छ भन्नुहुन्छ नि होइन? न्युयोर्कमा चाहिँ कस्तो लाग्छ नि दादा? अघि न्युयोर्कको त्यो म्यानहाटन पनि गइयो, टाइम्स स्क्वायर पनि गइयो, अनि के भन्छ तपाईँहरू त ऊ पनि जानुभयो, ट्विन टावर पनि जानुभयो होइन? अब अहिले ज्याक्सन हाइट आइयो, कस्तो लाग्यो भन्नु फरक अमेरिकाको दुईवटा फरक,
होइन, अब कतिपय कुराहरू काठमाडौँको जस्तो भिडभाड भयो होइन, कतिपय कुराहरू अनुशासनहीन अब पनि देखियो, कतिपय राम्रो पनि देखियो।
यहाँ चाहिँ कस्तो लाग्यो? यहाँ चाहिँ कस्तो लाग्छ नि हेर्नु त, यहाँ अघि अघि डुलियो, यहाँ डुलियो,
अब यो पनि काठमाडौँ जस्तै हो।
व्यवस्थित काठमाडौँ जस्तो है होइन त?
व्यवस्थित पनि छ, तर भिडभाड काठमाडौँ जस्तो छ।
हेर्नु न मान्छे हिँडेका हिँडेछन्, बाहिरै चाहिँ फोहोर पनि फालेर टाटा र टुटो है।
रोटी पनि छुट्टै दर्जाको पाइयो जस्तो लाग्छ।
यहीबाट आएको त हो नि, यहीबाट दुईचोटि हामी।
यहाँ पनि यसरी नेपालमा यसरी बेच्न राख्छ बाटोमै, न्युयोर्कमा चाहिँ यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। नेपाली भान्साघर,
नेपाली भान्साघर
हामी चाहिँ नेपाली भान्साघरमा आइरहेका छौँ खाजा खानालाई।
गाह्रो भयो दिदी, घुमाएको छ घुमाएको छ, सेलरोटी नै खान जान्नु पर्ने।
नमस्ते दिदी,
नमस्ते नमस्ते, ल बस्नु।
सेलरोटी नै खाएर
नेपाली भान्साघरमा आइसक्यो खानालाई। दाजु कतिको भोक लाग्यो तपाईँलाई?
ए मलाई त गाडी घुमाउँदा घुमाउँदा सेल हाले जस्तो भयो। अब खाने सेलरोटी
एक डोको सेल हाल्नुभयो है।
मान्छे भेट भएको भुलेँ मैले।
मिन भट्टराई।
मिन प्रसाद भट्टराई।
त्यही त, अब यस्तो भुलिहाल्ने मान्छे नि धेरै।
ए मिन प्रसाद भट्टराई, म रामजी प्रसाद पराजुली।
बुवा कसलाई भेट्नुभएको?
तपाईँलाई याद छ मेरो नाम?
बुवा कसलाई भेट्नुभयो?
हजुर, यो भाइ साथी
कसलाई भेट्नु?
म सिर्जनचोकको नानु मेरो चाहिँ हाम्रो होइन, अहिले हामी चाहिँ बोस्टनमा
केही समय सँगै पनि काम गरियो।
हामी यता आउनु न।
हो, बोस्टनबाट यहाँ घुम्न आएको होइन।
अब अहिले फेरि उहाँ चाहिँ कता कता क्षेत्र धेरै भयो उहाँ जाने।
त्यही हो त, त्यति यस्तै हो।
कता कता हो?
ल मिन भट्टराई ओ नानु छोरी होइन, जोइ बाबु।
मिन भट्टराई। अनि कतिजना हो त?
अनि
बसाइ पनि त्यही त।
खाना खान लगाइरहेका छौँ टक्क लाएर। दाजु खाना सुरु गर्नुभएको हो?
नेपाली खाना हो नि।
खाना मोमो कस्तो छ नि? मिठो छ? अनि यहाँ खसीको मासु हामी यहाँ खसीको मासु, यो दाल, काउलीको तरकारी, करेलाको अचार, टमाटरको चटनी, मुलाको अचार, साग, यो नेपाली खाना हो।
खाना खाएन।
हामी खाना लाउँदैछौँ।
अहिले भए पनि अलिअलि एकछिन वातावरण
थारी भात खान ठ्याक्कै आउँछ, यस्तो राम्रो छ। कहाँ रोटी सोटी
तपाईँले भनेको मैले
ल हामी चाहिँ सबजना खाना खाइसक्यौँ। यहाँ करिश्मा बल्ल अघि नै हामीसँग खानुभएको, अहिलेसम्म उठेर आउनु भएन।
धेरै खाइयो के?
ओइ तिमीहरू छिटो खाऊ।
थपे चाहिँ खाएको।
हामी पान खाने भनेर पान किन्न जान लागिरहेका छौँ होइन। अब यहाँ चाहिँ पुरै नेपालको भाइब्स आउँछ यो ठाउँमा चाहिँ।
नेपाल जस्तै छ यो ठाउँ, नेपालमा आएको भाइब्स हुन्छ यहाँ चाहिँ एकदमै। लिएर आएको पान म खान गइरहेको छु।
पान बनारसी वाले भनेर टिकटक बनाएको।
पान खानुभयो त बहुत बढिया न।
नो, दाजुले चलाऊ। म चलाउँछु, म चलाउँछु,
म चलाउने अरू पान हाले। हामीले त पान खाइहालेछ त माताश्री, त तपाईँले पान खायो?
कसले सिकायो क्या यस्तो बोल्नु?
त खायो कि खाइहालेन त भनिदिइहाल्नुहोस् त मेरो भिडियोमा हेरेर। त माता लाज मानिहालेछ।
यो गाडी यहीँ कहीँ छ ल, उ त भित्र
त बुवा त पान खाइहाल्यो,
खायो खायो,
बुवाले पनि चपाइहालेछ त मजाले,
पान दियो, पान खायो, बनारसी पान।
त मजाले चपाइहालेछ बारे त पान। है सनिसा, अब हामी चाहिँ न्युयोर्क छोड्दैछौँ।
न्युयोर्क छोडिदिने हो।
हामी गाडीमा चढेर अब म्यारील्यान्डको लागि जाँदैछौँ। अहिले हामी बाटोमा छौँ।
हस् हजुरआमा भन्थ्यो।
अब सो यसपालिको हाम्रो घुमाइ यति नै होला सायद आज।
आमा अनि बुढी होइन।
सबैलाई कस्तो लाग्यो? रमाइलो भयो नि आज होइन? बुवा आमा
रमाइलो भयो।